प्रधानमन्त्री बनेको 2.5 महिनापछि देउवाले थाले मन्त्री परिषद विस्तारको तयारी, मन्त्री बन्न सांसदहरूको लाइन। महिलाको चरित्र हत्या गर्ने भिडियो प्रसारण गरेको आरोपमा 4 जना युट्युब सञ्चालक पक्राउ, चरित्र हत्या हुने प्रकारका भिडियो प्रसारण नगर्न प्रहरीको आग्रह। भोइस अफ नेपालका विजेता किरण गजमेर त्रिभुवन विमानस्थलबाटै फर्काइए, यो वर्ष नेपाल प्रवेशका लागि किरणलाई हम्मे पर्ने। निरन्तर ओह्रालो लागेको शेयर बजारमा बुधबार लाग्यो ब्रेक, शेयर बजार परिसूचक नेप्से 50 अङ्कले बढ्यो। र आजको प्रेसमा बिहिबार बेलुकी 9 बजेदेखि नेपाली कथानक सिरियल परिवेश प्रसारण हुने, सामाजिक परिवेशमा आधारित सिरियलको दोस्रो सिजनले धेरैको मन जित्ने विश्वास। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीपरिषद विस्तार गर्ने गृह कार्य अगाडि बढाएका छन्। सत्ता गठबन्धनका दलहरूको आग्रहमा सोमबार राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज गरेसँगै प्रधानमन्त्री देउवाले मन्त्रीपरिषदलाई पूर्णता दिन लागेका हुन्। सत्ता गठबन्धनबीच काङ्ग्रेसले 7 मन्त्रालय र माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपाले 6-6 मन्त्रालय लिने विषयमा समझदारी बनेको छ। केही दलहरूले मन्त्रीको नाम बुझाइसकेको र अन्यले पनि आजै मन्त्रीको नाम दिने वचन दिएको प्रधानमन्त्री देउवाको सचिवालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बालुवाटारमा भेटवार्ता भएको छ। प्रधानमन्त्री देउवालाई भेट्न प्रचण्ड बालुवाटार पुगेका थिए। मन्त्रीपरिषद विस्तारको पूर्व सन्ध्यामा उनीहरूबीचको भेटलाई अर्थपूर्ण मानिएको छ। प्रचण्डको सचिवालयका अनुसार अध्यक्ष प्रचण्ड र प्रधानमन्त्रीबीच मन्त्रीपरिषद विस्तार लगायतका विषयमा कुराकानी भएको थियो। नेकपा माओवादी केन्द्रले पार्टीको आन्तरिक संगठनलाई व्यवस्थित पार्न गृह कार्य सुरु गरेको छ। बुधबार पेरिस डाँडामा बसेको माओवादी स्थायी कमिटी बैठकमा पार्टीको संगठन व्यवस्थित र विस्तार गर्ने योजना पेश भएको हो। उक्त योजना बैठकले स्वीकार गरेको नेता देवप्रसाद गुरुङले जानकारी दिए। त्यस्तै विभिन्न समयमा भएका पार्टी एकताका आधारमा संगठनमा समेट्न छुटेका नेताहरूको समायोजनका लागि गठित कार्यदलले सुझाव पेश गरेको र कार्यान्वयनमा लैजाने निर्णय भएको नेता गुरुङको भनाइरहेको छ। त्यस्तै पार्टीको स्कुल विभाग सम्बन्धी व्यवस्थाका बारेमा केही योजनाहरू बैठकमा पेश भएको र अध्ययन गरेर टुङ्गो लगाउने निर्णय भएको बताइएको छ। मंगलबार 300 रुपियाँले घटेको सुनको मूल्य बुधबार ओह्रालो लागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले बुधबार 100 रुपियाँले घटेर स्थानीय बजारमा छापावाल सुनको मूल्य प्रति तोला 88,900 रुपियाँ कायम भएको जनाएको छ। यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 88,450 रुपियाँ कायम छ। मंगलबार छापावाल सुनको मूल्य प्रति तोला 89,000 रुपियाँ र तेजाबी सुनको मूल्य प्रति तोला 88,550 रुपियाँ कायम रहेको थियो। यससँगै चाँदीको मूल्य भने स्थिर रहेको महासंघले जनाएको छ। चाँदी बुधबार प्रति तोला 1,155 रुपियाँमा कारोबार भएको छ। युट्युब च्यानलमा महिलाको चरित्र हत्या गर्ने भिडियो तथा अन्तर्वार्ता प्रसारण गरेको आरोपमा प्रहरीले 4 जना युट्युबरलाई पक्राउ गरेको छ। प्रहरीको साइबर ब्युरोको टोलीले दैनिक खबर युट्युब च्यानलका सञ्चालक दाङका 21 वर्षीय प्रदीप भण्डारी, हरेक पल खबर युट्युब च्यानलका नुवाकोटका 27 वर्षीय शिशिर अधिकारी, सराईचुली मिडिया युट्युब च्यानलका मोरङका 35 वर्षीय पिङ्कला कार्की र मोडर्न अनलाइन टिभी युट्युब च्यानलका दोलखाका 24 वर्षीय रोधन तामाङलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूले ती युट्युब च्यानल मार्फत पीडित महिलाको तस्बिरसहित चरित्र हत्या हुने गरी सामग्री प्रसारण गरेको उजुरी परेको ब्युरोका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक नवीन दरियालले जानकारी दिएका छन्। पक्राउ परेका चारैजनामाथि जिल्ला अदालत काठमाडौँबाट म्याद थप गरी आवश्यक अनुसन्धान अगाडि बढाइएको ब्युरोले जनाएको छ। यस वर्ष मनसुन औसत समयभन्दा केही दिन ढिलो गरी बाहिरिने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मनसुन बाहिरिनका लागि बङ्गालको खाडीबाट जल बाष्पयुक्त हावा आउने क्रम रोकिनु पर्दछ। अहिलेसम्म त्यो अवस्थाको सृजना नभएकाले मनसुन औसत समयभन्दा केही ढिलो बाहिरिने सम्भावना रहेको मौसमविदहरूले जनाएका छन्। तुरुन्तै मनसुन नबाहिरिए पनि अब भारी वर्षाको सम्भावना भने नरहेको बताइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रदेश नम्बर 2 का मुख्यमन्त्रीको कार्यालयमा छापा मारेको छ। बर्दिवास स्थित अख्तियार कार्यालय मार्फत गएको टोलीले मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा छापा मारेको हो। प्रदेश 2 सरकारले सञ्चालन गरेको बेटी पढाऊ बेटी बचाऊ अभियानमा बालिकाहरूलाई दिइने साइकल खरिदमा अनियमितता भएको उजुरी परेपछि अख्तियारको टोली मुख्यमन्त्रीको कार्यालयमा पुगेको थियो। अख्तियार स्रोतका अनुसार उजुरी परेपछि मुख्यमन्त्री कार्यालयमा छापामारी टोलीले साइकल खरिद सम्बन्धी कागजात लिएको छ। प्रदेश 2 सरकारले छोरीहरू विद्यालय पठाउने कार्यलाई उत्प्रेरित गर्ने गरी 2075 साल मङ्सिरबाट बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। साइकल खरिदमा अनियमितता भएको उजुरीपछि मुख्यमन्त्री कार्यालयमा छापा मारिएको अख्तियारले जनाएको छ। सेयर कारोबार मापक नेप्से परिसूचकमा बुधबार सुधार आएको छ। यस दिन परिसूचक 50.58 अङ्कले बढे पनि कारोबार रकम भने घटेको छ। परिसूचक 2665 अङ्कमा कायम भएको हो। हिजो 5 अर्ब 74 करोड रुपियाँको सेयर किनबेच भएकोमा बुधबार 5 अर्ब 2 करोडमा सीमित भएको छ। यस दिन 98,94,000 किता धितोपत्र कारोबार भएको थियो। The voice of Nepal season 3 का विजेता किरण गजमेरलाई गृह मन्त्रालयले नेपाल प्रवेश गर्न नदिएपछि उनी त्रिभुवन विमानस्थलबाटै अमेरिका फर्किएका छन्। यो सो जितेको केही हप्तापछि किरण अमेरिका फर्किएका थिए। केही हप्ता अमेरिका बसेर फेरि आएका किरणलाई विमानस्थलको अध्यागमन विभागले नेपाल प्रवेश गर्न नदिएको हो। किरण अमेरिकी नागरिक हुन्। एक प्रवेशाज्ञा वर्षमा अमेरिकी नागरिकहरूले नेपालमा 180 दिनभन्दा बढी बस्न नपाइने नियम रहेको छ। किरणले यसअघि पनि तोकिएको दिनभन्दा बढी बसेकाले जरिवाना समेत तिरेका थिए। किरण सोमबार कतार एयरको QR 650 नम्बरको उडानबाट नेपाल आएका थिए। स्रोतका अनुसार किरण the voice of नेपालको विजेता बनेर अमेरिका प्रस्थान गर्दा ओभरस्टे बापत जरिवाना समेत तिरेका थिए। तर यसपटक नेपाल आउँदा उनले जरिवाना तिरेको अपडेट विमानस्थलमा नभइसकेको र अपडेटका लागि केही समय लाग्ने भएपछि किरण अमेरिका नै फर्किएका हुन्। पछिल्लो 24 घण्टामा 1157 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,652 PCR परीक्षणमा 892 जना र 3,889 एन्टिजेन परीक्षणमा 265 जना गरी 1157 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 335 जना संक्रमित भेटिएका छन्, जसमध्ये भक्तपुरमा 28, ललितपुरमा 42 र काठमाडौँ जिल्लामा 265 जनामा संक्रमण पुष्टि भएको छ। आजको प्रेसमा हरेक बिहिबार बेलुकी 9 बजे नेपाली कथानक सिरियल परिवेश प्रसारण हुने भएको छ। सामाजिक विषयवस्तुमा आधारित रहेर तयार गरिने सिरियलको मुख्य विधा हास्य व्यङ्ग्य हुने सिरियलका निर्देशक द्वय नवीन घिमिरे र नवीन विकले जनाएका छन्। सिरियलमा 15 जना भन्दा बढी कलाकारले अभिनय गर्नेछन्। नयाँ कलाकारलाई समेत सिरियलमा विशेष अवसर दिने निर्देशक द्वयको भनाइरहेको छ। नेपाल चेम्बर अफ कमर्स अन्तर्गत नेपाल महिला चेम्बरको आयोजनामा बुधबारबाट काठमाडौँमा दशैं तिहार व्यापार मेला 2021 सुरु भएको छ। नेपालमा उत्पादन भएका अर्ग्यानिक कृषि उत्पादन लगायत अन्य उपभोग्य वस्तुहरू प्रवर्धनका लागि कमल पोखरी स्थित सिटी सेन्टरमा मेला आयोजना गरिएको महिला चेम्बरले जनाएको छ। मेलामा घरेलु उत्पादनका वस्तुलाई प्राथमिकताका साथ राखिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले सूचना सञ्चार क्षेत्रमा भएका विकासको व्यवहारमा अभ्यास गर्न पाएका अधिकारलाई न्यूनीकरण गर्न नहुने बताएका छन्। बुधबार काठमाडौँमा केबल टेलिभिजन व्यवसायीहरूको राष्ट्रिय भेला उद्घाटन गर्दै उनले आन्दोलनबाट प्राप्त गरेका महत्त्वपूर्ण हक सूचना र सञ्चार पनि रहेको भन्दै यस क्षेत्रको अधिकारलाई न्यूनीकरण गर्न नहुने बताएकी हुन्। उनले केबलका विषयमा उत्पन्न समस्यालाई राज्यले द्विपक्षीय संवादद्वारा हल गर्ने बताएकी छन्। ओलम्पियन संघको अध्यक्षमा दीपक विष्ट निर्वाचित भएका छन्। नयाँ कार्य समितिका लागि बुधबार भएको निर्वाचनबाट तेक्वान्दोका कीर्तिमानी पूर्व खेलाडी विष्ट निर्वाचित भएका हुन्। अध्यक्षका प्रत्याशी एनओसीका पूर्व उपाध्यक्ष समेत रहेका रवि राजु थापालाई हराउँदै विष्ट अध्यक्षमा निर्वाचित भएका हुन्। यस्तै संघको उपाध्यक्षमा प्रवीण तुलाधर निर्वाचित हुँदा महिला उपाध्यक्षमा सङ्गिना वैद्य निर्विरोध भएका छन्। त्यस्तै महासचिवमा राजेन्द्र भण्डारी, सचिवमा देवु थापा र कोषाध्यक्षमा स्नेहा राणा निर्विरोध चयन भएका छन्। त्यस्तै सदस्यमा राजकुमारी पाण्डे, विमला राणा मगर, कान्छीमाया कोजु, प्रमिला रिजाल, मुकुन्द हरि श्रेष्ठ, विष्णुबहादुर सिंह, टीकाराम श्रेष्ठ, सफलराम श्रेष्ठ र रञ्जन श्रेष्ठ निर्वाचित भएको ओलम्पियन संघले जनाएको छ। प्रधानमन्त्री बनेको 2.5 महिनापछि देउवाले थाले मन्त्री परिषद विस्तारको तयारी, मन्त्री बन्न सांसदहरूको लाइन। महिलाको चरित्र हत्या गर्ने भिडियो प्रसारण गरेको आरोपमा 4 जना युट्युब सञ्चालक पक्राउ, चरित्र हत्या हुने प्रकारका भिडियो प्रसारण नगर्न प्रहरीको आग्रह। भोइस अफ नेपालका विजेता किरण गजमेर त्रिभुवन विमानस्थलबाटै फर्काइए। यो वर्ष नेपाल प्रवेशका लागि किरणलाई हम्मे पर्ने। निरन्तर ओह्रालो लागेको सेयर बजारमा बुधबार लाग्यो ब्रेक। सेयर बजार परिसूचक नेप्से 50 अङ्कले बढ्यो।
र आजको प्रेसमा बिहिबार बेलुकी 9 बजेदेखि नेपाली कथानक सिरियल परिवेश प्रसारण हुने। सामाजिक परिवेशमा आधारित सिरियलको दोस्रो सिजनले धेरैको मन जित्ने विश्वास।